नमस्कार दर्शक, नेपाली काङ्ग्रेसमा अब भान भइलो द्वन्द्व, विवाद र विभाजनको सङ्घारमा काङ्ग्रेस अब विभाजनको मिति घोषणा हुन मात्रै बाँकी छ। अब काङ्ग्रेस एक भएर जान गाह्रो छ, कठिन छ। काङ्ग्रेसमा समस्या छ, संस्थापन पक्षले पेल्न खोज्यो। गगन थापा र विश्वप्रकाश शर्माको भनाइ अब चुप लागेर बस्दैनौ र विशेष महाधिवेशन गराएरै छाड्ने घोषणा। र नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको लागि भ्रुकुटी मण्डपमा यतिखेर सिँगार पटार गरिएको छ, तयारी तीव्र छ। महाधिवेशन पक्षधरहरू रात दिन तयारीमा जुटेका छन्। जिल्ला जिल्लाबाट नेता र कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरू आउने क्रम जारी छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र गगन थापालाई पार्टी सभापति बनाउने अनि प्रधानमन्त्रीको रूपमा पनि अगाडि सरेर निर्वाचनमा जाने निर्णय भएको छ। विश्वप्रकाश शर्माले गगन थापालाई साथ दिने, अब प्रधानमन्त्रीको उम्मेदवार गगन थापा। काङ्ग्रेसमा अब के होला यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, तर शेरबहादुर देउवा पक्षधर र उनका निकटका नेताहरू जसरी भए पनि रोक्ने पक्षमा छन्। भ्रुकुटी मण्डपमा महाधिवेशन अनि पार्टी कार्यालय सानेपामा विरोधीको भेला एकै दिन पुस 27 गते। हाम्रो देशमा के हुन लागेको यो काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेस पार्टी फुटेको छ एक पटक। कसको कारणले? शेरबहादुर देउवाको कारणले। फेरि काङ्ग्रेस फुट विभाजनको अवस्थामा किन पुग्यो? म शेरबहादुर देउवालाई भन्न चाहन्छु, तपाईँले त्यतिखेर काङ्ग्रेस फुटाउनु भयो 2058 सालमा गिरिजाप्रसाद कोइरालासँग तपाईँको विमौती थियो। आज तपाईँ काङ्ग्रेसको सभापति हुनुहुन्छ, तपाईँले काङ्ग्रेस बचाउन किन सक्नु भएन? काङ्ग्रेसले किन एक राख्न सक्नु भएन? एउटै पार्टीका कार्यकर्ता दुईतिर आजसम्म पनि तपाईँले सहमति खोज्न सक्नु भएन शेरबहादुर देउवाजी। काङ्ग्रेसका नेताहरू अब के गर्लान्? म भन्छु शीर्ष नेताहरूलाई, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, शेखर कोइराला, अन्य नेताहरू प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, म सबैलाई भन्न चाहन्छु, अब तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूको एक्सन के छ? तपाईँहरूको भनाइ छ अहिले विशेष महाधिवेशन होइन, आगामी महाधिवेशन वैशाखमा गरी नियमित महाधिवेशन गर्नुपर्ने तपाईँहरूको चाहना छ, प्रस्ताव छ। शेरबहादुर देउवासँग तपाईँहरूको कुरा भइराखेको छ, तर गगन थापाले कुनै पनि हालतमा अब तपाईँहरूलाई नटेर्ने, तपाईँहरूको कुरा नमान्ने घोषणा गरिसक्नु भएको छ। अब के होला त काङ्ग्रेसमा? त्यसैले विशेष महाधिवेशनको लागि विधानमा भएको व्यवस्था अनुसार प्राप्त हस्ताक्षर जाइसकेकोले नियमित महाधिवेशन नगरी पुस 28 गते भित्र विशेष महाधिवेशन गर्नै पर्ने गगन थापाहरूको भनाइ छ। त्यसैले अब चुप लागेर नबस्ने, विशेष महाधिवेशन आउनको लागि, उद्घाटन गर्नको लागि शेरबहादुर देउवालाई निम्तो। तर के गर्नु होला शेरबहादुर देउवाले, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् हामी काङ्ग्रेसको मात्र कुरा गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस अब के गर्ला? भोलि पनि अब काङ्ग्रेसको बैठकमा के होला? शेरबहादुर देउवाले कस्तो रणनीति अपनाउनु होला? म भन्छु शेरबहादुर देउवालाई काङ्ग्रेसलाई फुटबाट बचाउनुहोस्, पद छोड्नुहोस्, युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुहोस्। मैले बारम्बार भनेको थिएँ, जेनजी जनविद्रोहपछि मैले तपाईँलाई आग्रह गरेको थिएँ, तपाईँहरू सबैलाई भनेको थिएँ, अब युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुहोस्। अब यो देश बनाउने युवाले हो, युवाले देश हाँक्ने हो, काङ्ग्रेसमा नेतृत्व हस्तान्तरण गर्नुहोस् भनेर मैले शेरबहादुर देउवालाई भनेको होइन। पूर्णबहादुर खड्कालाई तपाईँले कार्यवाहक सभापति त बनाउनु भयो, तर त्यसले मात्र निकास पाएन। तपाईँले नियमित महाधिवेशन गराउनु पर्थ्यो, तपाईँ त्यसमा चुक्नुभयो शेरबहादुर देउवाजी। तपाईँले महाधिवेशन गराएरै जानु पर्थ्यो। एमाले महाधिवेशन गराउन सक्छ भने काङ्ग्रेसले किन सकेन? एमाले नेतृत्व हस्तान्तरण त गरेन, केपी शर्मा ओली अध्यक्ष त बन्नुभयो, तर महाधिवेशनबाट बन्नुभयो। तपाईँले पनि काङ्ग्रेसको महाधिवेशन गराइदिएको भए के हुन्थ्यो 15औं महाधिवेशन? त्यसैले अब तपाईँले काङ्ग्रेस बचाउन सक्नु भएन भने, विभाजन रोक्न सक्नु भएन भने के गर्नुहुन्छ शेरबहादुर देउवाजी? आफ्नै कार्यकालमा दुई पटक पार्टी विभाजन गरेको तपाईँमाथि गम्भीर आरोप लाग्छ। मुख दर्शक भएर बस्न मिल्छ तपाईँ? आज पनि शेखर कोइराला जानु भएन, पत्रकार सम्मेलन गर्ने भने पूर्णबहादुर खड्काले सबै तयारी गर्नुभएको थियो, तर शेखर कोइरालाले साथ दिनु भएन। अब शेखर कोइरालाले के गर्नु होला? के गगन थापाले आयोजना गरेको विशेष महाधिवेशन जानु होला?
अथवा के गर्नु होला त्यो हेर्न बाँकी छ। तर काङ्ग्रेसको लागि भने सङ्कट पनि छ। अब त्यति सहज छैन। काङ्ग्रेस दुई फाँट छ, काङ्ग्रेस विभाजन भइसकेपछिको अवस्था चुनावमा के हुन्छ? तर काङ्ग्रेस किन यस्तो अवस्थामा पुग्यो? यसका पछाडिका धेरै कारणहरू छन्। युवाहरू चाहिन्छ, युवाहरूलाई नेतृत्वमा लिएर जानै पर्छ। र यति बेला अब म निर्वाचनको कुरा गर्न चाहन्छु। निर्वाचन आयोगलाई भ्याइ नभ्याइ छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको लागि तयारी तीव्र छ। के के छ तयारी, कस्तो भइराखेको छ तयारी? नमुना पत्र छाप्ने काम सुरु भइसक्यो। 10 लाख नमुना पत्र छाप्ने समानुपातिक उम्मेद्वारको सूची मिलेको छैन। आज मिलाउन आयोगले निकै कोसिस गरेको छ। अब आयोगले दलहरूलाई बन्द सूची सच्याउन समय दिने, निर्वाचनको बेला सामाजिक सञ्जालको दुरुपयोग गर्न नहुने, किनभने सामाजिक सञ्जालको दुरुपयोग होला भन्ने चिन्ता छ सबैमा। त्यसैले म भन्न चाहन्छु, सामाजिक सञ्जालको दुरुपयोग नगर्नुहोस्। आचार संहिता कार्यान्वयन कहिलेदेखि हुने यस विषयमा पनि छलफल चलिरहेको छ। सामाजिक सञ्जालमा आचार संहिता पालना नहुने खतरा छ। अब कसरी नियन्त्रण हुन्छ? निर्वाचन आयोगले सामाजिक सञ्जाल अनुगमन गर्न सक्छ र दुरुपयोग गर्नेलाई कारवाही गर्न कति सम्भव छ? तर निर्वाचन आयोगले भनेको छ आचार संहिता पालना नगर्नेलाई कडा से कडा कारवाही गर्छौँ। सुरक्षा निकायले पनि निष्पक्ष निर्वाचन गराउन अब कुनै पनि कसर बाँकी नराख्ने र सरकारलाई साथ दिने बाचा गरेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। सुरक्षा निकाय पनि निर्वाचनको सुरक्षा व्यवस्था मिलाउन योजना बनाइरहेको छ। दिनौँ यतिखेर निकै किसिमको गृह कार्य सुरक्षा निकायले पनि गरेको छ। निर्वाचनको तयारीबारे प्रधानमन्त्री सुशीला कार्कीले आज चासो राख्नु भएको छ। आज प्रधानमन्त्रीले हालसम्मको तयारीको विषयमा जानकारी लिनुभयो। निर्वाचन आयोगको कार्यवाहक निर्वाचन प्रमुखलाई रामप्रसाद भण्डारीसँग प्रधानमन्त्रीको छलफल, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अब निर्वाचनको वातावरण बनिसकेको छ। प्रमुख निर्वाचन आयुक्तको भनाइ साँच्चीकै निर्वाचन हुनै पर्छ। तर अब जेनजीहरू भने निर्वाचनमा किन जान तयार भएनन्? यस पटक जेनजीहरू पार्टीमा त गए, राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिपय जेनजीहरू, तर पनि अधिकांश जेनजीहरूले चुनावमा भाग नलिने। अब जेनजीहरूले के गर्लान्? जेनजी आन्दोलनपछि अब जेनजीहरू पनि दल खोलेर जाने, चुनावमा भाग लिने चर्चा व्यापक रूपमा थियो। तर मिरा ढुङ्गाना रक्षा बमले दल नखोल्ने र चुनावमा पनि भाग नलिने। अब चुनावमा भाग नलिने दलहरू को को छन् म त्यतातिर जान चाहन्न। तर जेनजीहरूले चाहिँ चुनावमा किन भाग लिन चाहेनन्, यसको पछाडिको कारण के हो? म खोतल्ने छु। र सुदन गुरुङ पनि गोर्खाबाट चुनाव लड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै लड्ने, तर अहिले स्वतन्त्र भन्नुभएको छ उहाँले, तर उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् आज हामीसँग। के के छन् त? जेनजी आन्दोलनपछि मुलुक निर्वाचनतिर गयो, निर्वाचनको लागि दलहरू तयार भए, नयाँ वैकल्पिक शक्तिहरू उदाउने प्रयासमा छन्, तर आपसी झगडा, भागबन्डा र पदको लोभले नयाँ भनेकाहरू पनि गलत बाटोमा गए। किन? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीबिच एकता भयो, सम्झौता भयो, कुलमान घिसिङलाई वरिष्ठ उपाध्यक्ष बनाइयो, तर फेरि अहिले झगडा भयो। के जनताले यही चाहेका हुन्? राष्ट्रिय स्वतन्त्र पार्टीले किन कुलमान घिसिङलाई फकाउन सकेन, मनाउन सकेन? सम्झौता त गरायो, तर किन सक्रिय बनाउन सकेन? कुलमान घिसिङ यतिखेर तनावमा हुनुहुन्छ। मन्त्री पद पनि उहाँको गयो, उहाँले मन्त्री पदबाट राजीनामा दिनुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि कार्यक्रममा उहाँ जानुभएको छैन, देखिनु भएको छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ बालेन शाह, तर बालेन शाह पनि किन पार्टी कार्यालय जानुहुन्न? किन मेयर पदबाट राजीनामा दिन तयार हुनु भएन? मेरो आग्रह छ, बालेन शाहलाई राजीनामा दिनुहोस् मेयर पदबाट, अनि चुनावमा जानुहोस्। प्रधानमन्त्री बन्छु भन्ने मान्छे अनि जनता सामु जानु पर्दैन, जनताको माझमा जानु पर्दैन। किन जान चाहनुहुन्न बालेन शाहजी तपाईँ? बालेन शाह र रवि लामिछानेको बिचमा पनि असमझदारी भएकै हो त? रवि लामिछानेसँग किन असन्तुष्ट हुनुहुन्छ बालेन शाह? यसको पछाडिको कारण के हो? म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर आज कुलमान घिसिङ र रवि लामिछानेको बिचमा भेटवार्ता भएको छ। त्यो भेटवार्ता पनि फलदायी र उपलब्धिमूलक भएन। धेरैले भनेका छन् के के कुरा मिलेन। कुलमान घिसिङले भन्नुभयो अहिलेको अवस्थामा अब देशमा स्वतन्त्रताको कुरा गर्दाखेरि, लोकतन्त्रको कुरा गर्दाखेरि, विधिको शासनको कुरा गर्दाखेरि, सङ्घीय प्रणालीको कुरा गर्दाखेरि कुलमान घिसिङको भनाइ छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मेरो एजेन्डा हो उहाँले भन्नुभएको छ। समावेशिता र सङ्घीयताको पक्षमा उहाँ एकदम चट्टान जस्तो अडान राखिरहनु भएको छ। सङ्घीयता आजको आवश्यकता हो, सङ्घीयताको विकल्प खोज्नु हुँदैन भन्ने कुलमान घिसिङको भनाइ छ। यस्तो अवस्थामा अब कसरी कुरा मिल्ला र कुलमान घिसिङ धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ। त्यसैले आज पनि रविजी र कुलमान घिसिङको बिचमा भएको वार्तामा चाहिँ कहाँ अड्क्यो हलो, किन कुरा मिल्न सकेन? यसको पछाडिका धेरै कारणहरू छन्। तर म गृहमन्त्री ओमप्रकाश अर्यालको बारेमा कुरा गर्न चाहन्छु। उहाँ बालेन शाह निकट हो र बालेनको प्रस्तावमा प्रधानमन्त्री सुशीला कार्कीले ओमप्रकाश अर्याल राष्ट्रिय सभामा मनोनित गर्ने तयारी, एक सिट बाँकी छ सरकारबाट मनोनित हुने। त्यसमा साँच्चीकै के ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको सांसद बन्ने हो त? वामदेव गौतमको अब सकिँदैछ राष्ट्रिय सभामा कार्यकाल, त्यसमा के ओमप्रकाश अर्याल जाने हो त?